ए साँच्चीमा नि।
वेदपुरुषाय नमः। सद्गुरु सत्यकमल शरणाय नमः। कृष्ण स्तोत्रम्। श्रीकृष्णं परमं पते प्रणतायहम्। दिव्या परमानन्दसात्यहम्। येस्प्यत्त्वत्सर्भो व्रजधामलीलाधारी प्रभो लीलासमृतम् लीला स्वामृतम्। One, two, one, two, one, two, three, four.
के समाउँदैछ कि?
शरणं मम।
श्री गुरु शरणं मम।
श्री राधा शरणं
फेरि गाउँको मान्छे
मम।
श्री कृष्ण शरणं मम।
यस्तो ठाउँमा रहेछ भनेर
श्री सीता शरणं मम।
बिस्तारै बिस्तारै।
श्री राम शरणं मम।
भगवतं श्री लक्ष्मी शरणं मम।
श्री नारायण शरणं मम।
श्री गौरी शरणं मम।
श्री शङ्कर शरणं मम।
यो दीक्षा मन्त्र ध्यान दिएर सुन्नु होला। भगवतं शरणं मम।
तं ब्रह्म शरणं मम। तं ब्रह्म शरणं मम।
परब्रह्म शरणं मम। भोले कृष्ण भगवान के, राधा कृष्ण भगवान के, राम पिता परब्रह्म के, वैदिक सत्य सनातन धर्म के,
जय जय जय।
जय।
प्राकृतिक ब्रह्म महायज्ञ के, आशक आनंद के
जय।
जय।
जय। जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमो पार्वती पतय, हर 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 महादेव शम्भो, हर हर महादेव।
हर हर देव शम्भो।
निर्गुण, निराकार, निराक्षर, निर्विकल्पम तत्सर्वो तेजस्वी तेजकुञ्ज परब्रह्मको वन्दना, प्रणत ओमको वन्दनासँगै श्री भगवत वाङ्मय मूर्तिमा प्रणाम। यज्ञ गुरु गणपति लगायत पञ्चाङ्ग देवी देवता नसक बगाउने है, सक बगाएको मलाई मन पर्दैन। त्यसपछि गएर यसै यज्ञकी प्रधान देवी प्रकृति माता अखण्ड ध्वनि राधाकृष्ण पतिकेश्वर महादेवमा वन्दना गर्दै मेरा परमेष्ट, मेरा प्राण, मेरो परम तत्त्व श्री राधाकृष्णलाई वन्दना गर्दछु। उसको बारेमा त मैले विगत केही दिनदेखि भनेको छु, कृष्णको कृपा भन्न थालेको नि आज 3 दिनै भइसकेछ कि यदि श्रीकृष्णले नि हात नथाम्दिएको भएदेखि आज म हजुरहरूको हुन पाउँथिनँ भन्ने कुरा। नत्र त मेरो प्राण गइसकेको थियो त्यही बेला 2065 सालमा। जसले चारमा चारचोटि फेल भएको व्यक्तिलाई यत्रो अल्पको आसनमा राखेर बोल्न सक्ने बनाउनु भयो, उसले चाहेपछि त जे पनि हुँदो रहेछ। हेर्नुहोस् त, हिसाब पटक्कै नआउने मलाई, इङ्ग्लिस आउँदै नआउने, लेख्न आउँदै नआउने, घोक्न चाहिँ म पहिलेदेखि घोकन्ते विद्यामा पारङ्गत विद्यार्थी थिएँ, जसै गरे पनि फेलै भएँ। तर रमाइलो कुरा के भने 1बाट 2मा जाँदा फर्स्ट भएँ, 2बाट 3मा जाँदा सेकेन्ड भएँ, स्कुलभरिकै सेकेन्ड भएँ, 3बाट 4 जाँदा टप 10 भित्र पऱ्यो, 4बाट 5 जाँदा त के भयो के भयो गुच्चै खेल भइयो ल। तर अहिले आएर फेल भयो भने गाली गर्ने टिचरै मलाई फोन गरेर अहिले त गुरुदेव हुनुभएछ है बाबु भन्नुहुन्छ। भगवान की मेरा परम पूजनीय सद्गुरुदेव महाराजको चरणमा वन्दना, एकदेव शरण गुरुदेव, सुत गुरुदेव, नारद मुनि गुरुदेव, स्वामी श्री आगमानन्द स्वामीज्यूको वन्दना गर्दछु। जो जति मलाई आध्यात्मिक यात्रामा अगाडि बढाउँदा मेरो शुभचिन्तक भएर मलाई प्रसन्नित दिव्य रूपमा मलाई साथ दिनुहुने व्यक्तिहरूलाई पनि आज सम्झन चाहन्छु कि श्रद्धेय गुरु हेमनाथ पौडेल, उहाँले मलाई कृष्ण मन्त्र जप भनेर आदेश दिनुभएको थियो र जसले गर्दा आज यो स्थानसम्म छु। त्यसपछि गएर पद्मनाभ स्वामी, जसले श्री सम्प्रदायको भए पनि ब्रह्म के हो आफै खोज्न सक्नुहुन्छ, किताबको प्रमाण नदिनुहोस्, तपाईँमा दिव्य दृष्टि छ भनेर दिव्य रूपमा मलाई अगाडि बढाउनु भयो। अक्षरांशको खोजी गर्न बाध्य बनाउने एकजना हुनुहुन्छ विश्वबन्धु नेपाल, जसले भन्नुभयो गोर्खापत्र जसो अक्षरमा अमानी आउँछ खोज्नुहोस् भन्नुभयो। उहाँले चाहिँ देख्नु भएन रहेछ, मैले 3 दिनभित्रमै देखेँ, उहाँ दङ्गै पर्नुभयो। उहाँले कता भेट्नुभएछ मलाई भन्नुभयो, मैले त देख्छु भनेर ढाँट्नुभयो। पहिला त मैले देखेँ त पहिले देख्नु चाहिँ ट्राई गर्नु त भने 2 दिनमा देखिनँ, तेस्रो दिन गरेको त ठ्याक्कै अमानी देखेँ भने मैले नदेखेको तपाईँले देख्नुभयो भन्नुभयो उहाँले। यसरी नै उहाँले नदेखे पनि मैले देख्न पाएँ, उहाँलाई पनि धन्यवाद। त्यसपछि गएर अब अमलात्मा विमलात्माहरूको त मलाई ठुलो सहयोग छ, जस्तै हनुमानजी महाराजको सहयोग नभएको भए। अनि त्यसपछि गएर सुत गुरुदेवको, डाक्टर योगी स्वामी विवेकानन्द स्वामीजी महाराजको आशीर्वाद म माथि नरहेको भए, प्रभुपाद रामकृष्ण परमहंसले पनि मलाई कृपा दृष्टि नगरिदिएको भए। अनि आज किन किन सबै गुरुहरूलाई सम्झिनै पो मन लाग्यो त। अनि त्यसपछि गएर हाम्रो गौडेनीजी महाराज, जति पनि काश्यप ऋषि, काश्यप गुरुज्यू लगायत जति पनि हाम्रा ऋषिगणहरूले त्यति नै माया गर्नुभयो। पालै पालो आएर पढाउनुहुन्थ्यो। कोहीले तपोलोकको खिर खुवाउनुहुन्थ्यो, कोहीले वैकुण्ठको खिर, गौलोकको खिर भन्नुहुन्थ्यो। कस्तो फरक फरक स्वाद आउँथ्यो। हाम्रो त यतातिर खिरमा त चामल भेटिन्थ्यो, त्यता मैले चामल पनि भेटिनँ, दुध पनि भेटेँ, खाँदा मिठो मात्रै भेटेँ, स्वादै बताउन सकिनँ हजुर। प्रत्यक्ष खाएको हजुर, मैले ढाँटेको होइन, ढाँटे मरिजाम भन्ने एउटा गीत थियो, त्यस्तै कुरा गरेँ। सत्य रामाराम, मैले जे देख्छु त्यो मात्रै बोल्छु, मलाई कसैलाई आफूप्रति प्रभावित बनाउनु छैन। तपाईँहरू पनि त्यस्तै खान सक्ने बन्नुहुन्छ, तर ध्यान चाहिँ गर्नु पर्यो, घमण्डले होइन के श्रद्धाले गर्नु पर्यो। बाँकी कुरा गर्दै गरौँला। अनि त्यसपछि गएर भगवान् मेरो मात्रै भन्ने भाव पनि ल्याउनु भएन कि भगवान् सबैको भन्ने भाव ल्याउनु पर्यो। यहाँ गुनासो आएको थियो एक दुईजना भक्तहरूको, हामीले भगवान्को दर्शन नै गर्न पाएनौँ। दर्शन गर्न पाउनुहुन्छ तर भगवान्लाई त जौ तिल चन्दनहरू चाहिँ छर्किन भएन, अलिकति गाह्रो हुन्छ नि त, किताबमा अक्षर पनि भेटिन्छ होइन, धेरै समस्या हुनसक्छ। जौ तिल चन्दन चाहिँ तामाको थालीमा राख्ने अनि ट्याक्क शिर चाहिँ यहाँ राख्ने है। 10वटा केरा यो भइगयो अनि एउटा नरिवल यसरी। मलाई पनि त्यही दिए हुन्छ हजुर, जानेलाई दक्षिणा अनि एउटै दक्षिणा माग्छु तपाईँहरूसँग दिनु होला, कुरा काट्ने बानी चाहिँ मलाई दिएर जानु, छोडिदिनु, बिदा गर्नु होला।
धेरै धेरै धन्यवाद।
मलाई यस्तो नोटले अलिक भारी नै हुन्छ, दिनुभयो भने अहिले आश्रम बन्दैछ त्यही सदुपयोग हुन्छ हुन त, तर पनि पर्दैन, किनकि मलाई हजुरको प्रेम छ नि। जसरी प्रेम गरेको भने कृष्णलाई, कृष्ण भगवान्लाई के गोपीले ओ काले कृष्णले त साह्रै सताउँछ, त्यो चोर कृष्ण भन्दा पनि भगवान् कृष्ण खुसी हुनुहुन्थ्यो। रुक्मिणीले मेरो प्राणपति देव मेरो कृष्ण उति नै खुसी छ। उता राधाले कृष्ण यहाँ आऊ त भन्दा नि खुसी। अनि यशोदा माता ए चोर तैँले शत्रु होस् भने अर्को घरमा खाना पिट्दा पनि खुसी छ भने जस्तो म पनि अलिक गफाडी रहेछ यो बाबा त, यो बाबु त अलिक गफाडी गफाडी लाग्यो भन्यो भने ठिकै छ, सम्झिनु भएको रहेछ भनौँ होला। आहा राम्रो प्रवचन गर्नु भन्नुभएको छ नि, सम्झिनु भएकै थाहा नहोला। जे जस्तो रूपले मलाई देख्नुहुन्छ त्यसरी नै सम्झिनु होला है। सम्झिन र मेरो नाम चाहिँ सम्झिराख्नु होला, चाहे राम्ररी सम्झिनुहोस् चाहे नराम्ररी सम्झिनुहोस्, तर मेरो नाममा मुकुन्द जोडिया छ कि त्यहाँ भगवान्को नाम छ, त्यही पनि तपाईँहरूको मुक्ति भइहाल्छ कि। जय भक्त भगवान कि भगवान्को नाम पनि मुकुन्द छ नि त। आयो रे आयो रे भन्ने भजन छ नि, कृष्णजी गोकुलमा आयो रे। ठिक छ।
यदि यति बेला राष भक्ति योग युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई पनि म सम्झन चाहेँ। जन्म दिने मातापितालाई सम्झन चाहेँ। आज गुरुहरूको दर्शनै दर्शनले मातापितालाई नै बिर्से जस्तो त भयो, तर कहाँ बिर्सिनु होइन। यत्रो स्थितिमा टक्क लाएर बसिराख्दाखेरि चाहिँ आमाहरूले गरेको दुःख पनि यादै हाल्छ नि। त्यसैले मातापितालाई सुसम्मान गर्दै अब सबैलाई सम्बोधन एकचोटि अन्जिता देवी कृष्णप्रिया लगायत सम्पूर्ण भक्तजन शाली के अरे शिलादेवी कृष्णप्रिया, हाम्रो सृजना माताज्यू, स्वामी निजानन्दज्यू, अनि हाम्रो प्रकाश भाइ, हाम्रो गणेशजी, दिनेशजी, हाम्रो च्याम्बा दाई कस्तो राम्रो मादल बजाएर मलाई कस्तो झमझम हार्मोनियम बजाउँदा नाच नाच बनाउनुहुन्छ हाम्रो च्याम्बा दाई। धेरै माया छ है च्याम्बा दाई, मुटुभरिको मिठो माया। ल च्याम्बा दाई तपाईँ त्यहीँ नै बस्नु है, मादलकै अगाडि, वाचक पुस्तकको अगाडि, वाद्यवादक वाद्यवादकको अगाडि भन्छ कि। र अनि फेरि पनि सम्झन चाहे हाम्रो नयाँ हाम्रो माताजी आउनु भएको छ, खै हाम्रो अम्बिका नानी खै?
उहाँ होली त हजुरहरूको सेवा।
ए अम्बिका नानीले मेरो यदि आवाज सुन्दै हुनुहुन्छ भने आउँदै गर्नुहोला। अब म तपाईँलाई मेरो कथाको अन्त्य अन्त्यमा युट्युब च्यानलमै आउने गरी तपाईँको चाहिँ प्रवचन सुन्नेछु, म आतुर छु। मैले अम्बिका माताजी यहाँ नभए पनि, प्रत्यक्ष रूपमा नभए पनि मैले अभिवादन र welcome छ साधनाको मार्गमा स्वागत गरेँ। उहाँले मलाई भोजन गरिराख्दा, सेवा गरिराख्दा मैले एउटा यस्तो दिव्य ज्योति देखेँ कि उहाँभित्र एउटा दिव्य ऊर्जा छ, भगवानको आशीर्वाद छ। लाग्छ उहाँ एउटा सामान्य आत्मा होइन, ठुलै अमल आत्मा हो, विमल आत्मा हो। र हाम्रो अम्बिका नानीको जो देखेको अध्यात्मको ज्वाला छ त्यो ननिभोस् भन्ने शुभकामनासँगै म कथालाई अगाडि बढाउँछु महामन्त्रको जपबाट। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
गुरुजीले बोलाउनु भयो कि अब
लौकिकां नियम नीति यस्य किं भवति विधानभक्तगुं कृपा कर श्री गुरुदेव। किं किं संस्कार सहित भक्तिपूर्वक अनुष्ठान प्रभवेश सा प्रणत कृपा करहु श्री महाराज। भगवान को लीला र महिमा पनि अनन्त छ। हजुर, वेदव्यास स्वयं भगवान विष्णुको अंश अवतार। अंशमा पनि भगवानको चार अवतार हुन्छ, चार प्रकारको अवतार हुन्छ, टिपिराख्नुहोस्। पहिलो अवतार भगवानको पूर्ण अवतार के हुन्छ, अनि पूर्ण अंश अवतार, अनि के हुन्छ अरे पूर्ण अंश अवतार। त्यसपछि रहेको छ अंश अवतार, के रे अंश अवतार पछि रहेको छ निमित्त अवतार। कुरा बुझ्नुभयो नि? पूर्ण अवतार चार युगमा चारै पटक हुन्छ। सतयुगमा देवेश्वर भगवान महाविष्णु, त्रेतायुगमा कर्मेश्वर भगवान श्री राम र अनि योगेश्वर भगवान श्री कृष्ण, कलियुगमा आउनुहुन्छ सन्त ज्ञानेश्वर, जहाँ कि लेख्न छुटेका कुराहरू लिएर तपाईँहरूको माझमा अद्भुत अद्भुत लीला छर्न आउनुहुन्छ। जय बोलो कल्की अवतार भगवान की। नआउँदै आउँदै पनि जय जय गरिदिउँ भगवानको नाममा। हाम्रो जयले छिट्टै मन पग्लेर आइपाल्नुहुन्छ कि त कसो कुरो। यस्ता भगवानको चार प्रकारको अंश अवतार मध्ये पूर्ण अंश अवतार हुन् वेदव्यासजी। के भने पूर्ण अंश अवतार, जसलाई अष्टचिरञ्जीवी पनि भन्ने गर्छन्। उहाँको शरीर अझै छ, तर उहाँको शरीरमा प्राण छ कि छैन थाहा छैन। उहाँको शरीर पत्थर जस्तै भइसकेको छ, पुरा ब्रह्मलीन भएर। अब हामीले भेटेको किंवदन्ती अनुसार फेरि उहाँको त्यो लेख्ने बेला हुन्छ नि जब, फेरि त्यो शरीर जस्ताको जस्तै हुन्छ अरे, नत्र अहिले भ्रमण पनि हुँदैन अरे। हेर्नुहोस् है त। भगवान की। कस्तो कस्तो रहस्य कुरा सुन्नुहुन्छ, दङ्गै पर्नुहुन्छ होला है कहिलेकाहीँ तपाईँहरूको। दङ्ग नपर्नु, सत्य हो, खोज्ने प्रयास आफै पनि गर्नु है। के भन्नु खै अरू। हिजो हामीले के सिकेका थियौँ? भक्तहरूले सोह्र संस्कार कसरी गर्छन् भनेर गर्भधारण विधिदेखि भनेको थिएँ। भन्नुहोस् त, क्रिया कति दिनको हुँदै रहेछ?
13 दिनको।
हो, 10 दिन के रहेछ त 13 दिनमा?
पिण्ड मात्रै दिने।
हो, 10 दिनको 10 क्रिया पिण्डदान हुन्छ। 11औं दिनमा के रहेछ? 11औंमा त 11औं के काम हुन्छ? 11औंमा
11मा काटो
11मा खोता बगाउने, लाने, खोलामा पिण्ड दिने।
प्रेत शैया भन्छ आमा। अनि 12औं दिनमा
12मा त 12 दिनको काम गर्छन् त्यसो।
के काम गर्छन् त 12 दिनमा?
त्यो त अब के गर्छन् हामी हेर्न आएनौँ।
तपाईँको अहिलेसम्म क्रिया बस्नु भएको छैन? तपाईँको भने तपाईँले सासु
छैन, 12-13वटा मात्रै हो।
12-13वटा क्रिया गर्नुभयो, थाहा छैन प्रभु? हिजो भने नि बिर्सिनु भयो है।
कसरी बिर्सिनु नि अब, बुढा सासू र बुढी सासू, कान्छी सासू, कान्छो ससुरो, जेठाजु, देवर, आमा बाउ, कति गऱ्यौँ कति
कति भाषण गरे भने चुप लाग्नु।
तिनवटा त छोराछोरीको घर, चारवटा त।
ए ठिक छ आमा, जति गरे नि कुरा के बिर्सिनु भने 12औं दिनमा सपिण्डिका हुन्छ। के हुन्छ अरे? हो। अनि 13औं दिनमा के गर्छन्? घर चोख्याउँछन्। कोहीले नारायण बलि लगाएर चोख्याउँछन्, कतै कता रुद्री लगाएर पनि चोख्याउने गर्दो रहेछन् है। तर खास चाहिँ नारायण बलि नै लगाएर चोख्याउने विधान छ है शास्त्रमा चाहिँ, हो, रुद्रीबाट होइन है।
11 दिनमा, 13 दिनमा त
अब भयो भने सिसकिन्।
घर चोख्याउने हो जे भए पनि। अनि जब दीक्षा गोत्र दुईटा छुट्टैया छ कलियुगमा, निरञ्जन र अच्युत गोत्र, त्यो मार्गमा लागेपछि चाहिँ उनीहरूको छुट्टै विधि हुन्छ।
उनीहरूको पञ्चमश क्रिया विधि हुन्छ, 5 दिनको हुन्छ। उनीहरू 5 दिन पूर्ण क्रिया गर्छन् र यता उनीहरूको गोत्र अनुसारको 13 दिन सकिए, उनीहरूको क्रिया सकिसकेपछि उता 13 दिन उनीहरूले पनि गर्नुपर्ने सपिण्डिका गर्छन् नि उता भाइबन्धुहरूले। त्यो खबर पाइसकेपछि उनीहरू चारधाम जाने विधान छ र अनि एकैचोटि वर्ष दिनभित्रमै सप्ताह लगाएर पिण्डै पिण्ड दिएर तार दिने विधान छ वैकुण्ठ गतिको लागि, सिधै भिसा मातापितालाई त्यसरी पितृऋण तिर्ने विधान छ। त्यो चाहिँ साधनाको मार्गबाट दीक्षा परिवर्तन गरेका हामी जस्तालाई है, हामी जस्तालाई ठ्याक्कै बुझ्नुहोस् ल, फरक पर्दैन। त्यो भनेको थिएँ विवाहको विधान भनेको थिएँ। विवाह दुई प्रकारको हुन्छ भक्तहरूको, एक पूर्ण चाहिँ सामाजिक विवाह जस्तो चाहिँ तपाईँको जन्ती लाने अनि स्वयंवर इत्यादि सबै कुरा हुन्छ भने स्वयंवर इत्यादि त तपाईँको दीक्षित विवाह पनि हुन्छ। दीक्षित विवाहमा मन्त्रद्वारा विवाह हुन्छ, मन्त्रकै विवाह हुन्छ र अनि त्यहाँ 5-6 घन्टाको विधि हुन्छ। सबै विधि बताउन मिल्दैन र रहस्य छन्। त्यो 5-6 घन्टाको विधि अपनाएपछि उनीहरूको युगल दीक्षा लिन योग्य हुन्छन् र अनि बल्ल युगल दीक्षा लिन्छन्। अर्थात् कि तपाईँहरू श्रीमान श्रीमती नै विवाह भएरै साधनामा जोडेर गोत्र परिवर्तन गरेर ब्रह्मविद्या परम विद्या लिँदै हुनुहुन्छ, पराविद्या लिँदै हुनुहुन्छ भने फेरि त्यो विवाह गर्नुपर्ने हुन्छ, 6 घन्टे विवाह। त्यसको चाहिँ
अब त फलाम लाएर गर्छन्।
तपाईँलाई भने होइन, आमा यो नियम मात्रै बताऊ, किन हातेको अहिले? जय लक्ष्मी भगवान की।
नबोल्नु भनिरहेको छु।
ठिक छ ठिक छ। अनि त्यसपछि गएर नहाँस्नु न महारानी, तपाईँ हाँसेपछि मलाई पनि हाँस्न लाग्छ कि। जय लक्ष्मी भगवान की। फेरि अनि त्यसपछि गएर त्यही विधान अनुसार मृत्यु संस्कारको बारेमा सबै विधानहरू बताए, दीक्षाको बारेमा बताए, गौडस्य परा र अगौडस्य परा भक्तिको बारेमा बताए र हामीहरू चाहिँ गौडस्य परा अन्तर्गत हौँ भनेर तपाईँलाई हाम्रो प्रमाणीकरणहरू पनि दियौँ। शास्त्रसम्मत नारद भक्ति सूत्रले बताएको वर्णन अनुसार भक्तिको 16 संस्कारको बारेमा बताएका थियौँ भने आज विशेष अनुसारको अनुष्ठानहरू गर्छ कि गर्दैनन् त? यहाँ अनुष्ठान पनि गर्ने हुँदैन, भक्तले कर्मकाण्ड गर्ने हुँदैन भन्ने कुरा पनि आएका थिए। मलाई पनि कतिजनाले सोध्नु भएको थियो, हाम्रो के टिभी रे म कहाँ गएको थिएँ, त्यो टिभीको नामै स्वधर्म टिभी, सुभाष आगमज्यूले लिनुभएको the शिखर्स लाइफ भन्ने त्यो प्रोग्राममा तपाईँ त पूजा अनुष्ठान गर्न नपर्ने मान्छे भगवान्को पराकाष्ठा प्राप्त गर्नु किन पूजा गर्दै हुनुहुन्छ भन्नुहुन्थ्यो, अनुष्ठानहरू किन गर्दै हुनुहुन्छ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। आज यो राजभक्त युट्युब च्यानलबाट फेरि उहाँको जिज्ञासालाई पूर्ण रूपमा मेटाउँदैछु, उहाँको पनि सबैको पनि। फेरि वेदव्यासजीले पनि सोध्नु भएको छ, के सोध्नु भएको छ भने थाहा छ? हे प्रभु, भक्तहरूले के के गर्छन् त अब चाडपर्व विशेष मान्छे मान्दैन भन्दा मान्छन् नि बाबु, नारदजीले भन्नुहुन्छ। श्रीकृष्णं प्राकट्य दिवसं वारणं तीर्थातीतव्रतणं सोरासाद्धा देवी अनुष्ठानै चैव महालक्ष्मी पूजहम् वैवाहोत्सवं धन्यं पूर्णिमा रात्रोजनं वैभवोत्सवं विवाहोत्सव यत् श्री स्वस्थाने अनुष्ठानहम् नागं पूजायनं पूजितनागानुष्ठाने चैव शिवरात्रि पर्वणं फाल्गुन पूर्णिमा होलिका अन्त्यदिवस पर्वं रामोत्सवम्। सीता हनुमान प्राकट्योत्सव सीता प्राकट्योत्सवम् ब्रह प्राकट्य देवसम् एकादशी व्रतात्यक्त अष्टमी श्रावणमास्य पूजना सर्वानुष्ठान भक्तकं यदि भ्यात् परात् परां पराः वैदिका तत्वेधनं देव्यरोवहं कर्माकुरु श्री मुनि वेदवास कर्मा कुरु श्री महामुनि वेदव्यास। यसरी के भन्नुभयो थाहा छ? सबै मान्दा रहेछन्। के के मान्दा रहेछन् त भक्तहरूले? हामीले मान्नुपर्ने मुख्य पर्व श्रीकृष्ण जन्मोत्सव, तीज, सोह्र श्राद्ध, दसैँ, महालक्ष्मी पूजा, गोवर्धन पूजा, तिहार भनौँ न अब, दीपावली, अनि धान्य पूर्णिमा, बिस्कुन सुस्क्याउनु सुकाउने पनि गर्छन् कार्तिकको पूर्णिमामा, त्यो चाहिँ लेखाएर हिँड्छ, तर गर्छन्, मान्न मिल्छ, त्यो पनि वेदमा त छ, नारद भक्ति सूत्रमा नलेखाएर रहेछ, मैले भेटिनँ अहिले, ठिक छ। अनि त्यसपछि गएर विवाह पञ्चमी, स्वस्थानी अनुष्ठान, नाग अनुष्ठान भनेको वसन्त पञ्चमी र नागे पञ्चमीमा गरी नाग अनुष्ठान, फाल्गु पूर्णिमा अर्थात् होलिका दहन तथा नरसिंह प्राकट्य दिवस हैन, फाल्गुन पूर्णिमा होली खेल्ने के, अनि शिवरात्रि, रामनवमी, हनुमान जन्म उत्सव, हनुमान जयन्ती हुँदैन है, हनुमानजी अझै पनि जीवित हुनुहुन्छ, अष्टचिरञ्जीवी मध्येमा एक हुनुहुन्छ। कुरा बुझ्नुभयो? त्यसैले हनुमान जयन्ती लेखिदिन्छन् कि पञ्चाङ्गका गुरुले, हनुमानजीलाई मारिदिइसकेका छ लेखेर त। त्यसरी लेख्न पाइँदैन। म चुनौती दिन चाहन्छु ज्योतिष पञ्चाङ्गहरूलाई, आजबाट लेखाइ सुधार्नुहोस्, नत्र भने त भन्न मिल्दैन, विचार गर्नु होला, बाँकी कुरा भगवान्ले जान्नुहुन्छ। किनकि जीवित मान्छेलाई नै जयन्ती लेख्न मिल्छ, फेरि कुन दिन मेरो जन्म उत्सवमा म जीवित हुँदा त मुकुन्द गुरुको जन्म जयन्ती भनिदिनु होला र कुरो बिग्रेर। त्यसैले हनुमान जयन्ती होइन, हनुमान जन्म उत्सव लेखिनुपर्छ। बरु राम जयन्ती लेख्दा फरक पर्दैन, किनकि रामको शरीर त छैन, हनुमानजीको त स्वत शरीर छ। जानुहोस् न खोज्न, मन्दचल पर्वत कहाँ छ खोज्दै जानुहोस्, भेट्न सक्नुहुन्छ होला। कहिलेकाहीँ त नेपाल पनि आउनुहुन्छ अरे, यो नवलपरासीतिर, यो नगरकोटको डाँडामा कता थाहा छैन त्यतातिर, यो हेटौडा नगरीतिर, तपोवनतिर हनुमानजी प्रत्यक्ष हिँड्नुहुन्छ अरे। मैले थाहा पाएको है सुराकीबाट, मलाई पनि थाहा छैन अरू कुरा, हेर्न गएको छैन, मैले थाहा पाएको चाहिँ हो, आउनुहुन्छ अरे। अब प्रत्यक्ष हनुमानसँग अङ्कलमाल गरेर फोटो खिच्न पाएको छैन, तर साधनामा चाहिँ भेटेको छु नि फेरि। जय लक्ष्मी भगवान कि। तर यो यसरी गुरुमारामा बसेका छौँ नि, त्यसरी हनुमान र म चाहिँ बसेका छैनौँ फेरि, शरीर शरीर मिलेर, तर आत्मिक रूपमा भने भेट भएकै छ। अहिलेलाई ल्याउने त भोलि खाउला। भोले भक्तवत्सल भगवान की। त्यसैले कहिले नेपाल घुम्ने, कहिले भारत घुम्ने, कहिले चाइना घुम्ने, कहिले श्रीलङ्कैसँगै पुग्दिने, त्यस्ता शरीरसहित पैदल यात्रा, कहिल्यै गाडी चढ्नुहुन्न अरे उहाँले, अहिलेसम्म चढ्नु भएको छैन अरे। भन्दै हुनुहुन्थ्यो म त विश्व भ्रमणमा छु प्रभु, त्यही भएर बिस्तारै हजुरलाई भेट्न आउँछु पनि भन्नुभएको छ। भेट्न आउनुभयो भने यसो भन्छ, भक्तलाई प्रभु भन्नुहुन्छ नि त हनुमानजीले, थाहा छैन तपाईँलाई? बिर्सिनु भएछ। तपाईँ हनुमान सब बोल्नु भएन क्या? हनुमानजी भगवान् कृष्णले त भक्तलाई प्रभु भन्नुहुन्छ, अब हनुमानजी त भगवान्को सेवक। जय लक्ष्मी भगवान की। यसरी जब अनि हनुमान प्रकट्योत्सव, सीता जन्म उत्सव अनि गौर पूर्णिमा भनेको भगवान गौराङ्गको पनि जन्म भएको र वराहावतार पनि प्राकट्य भएको दिन, यो विशेष दिन विशेष समय। अनि साउनको शिव अनुष्ठान, साउने अनुष्ठान, गुरु पूर्णिमा इत्यादि कर्महरू सबै हामीले के गर्छौँ? मान्दछौँ र मान्नु पर्दछ। यो वैदिक सनातन धर्ममा उल्लेखित छ भन्नुभएको छ। कृष्ण अष्टमीको दिनमा आफ्नो विधि अनुसार कृष्णसँग रिलेटेड ग्रन्थलाई राखेर भगवान कृष्णको विशेष पूजा हुन्छ। जनै पूर्णिमाको दिनमा भगवान कृष्णलाई भव्य रथयात्रासँग भित्राइन्छ। हामीले पनि कलश यात्रासहित भित्राउने गरेका थियौँ। 1-2 वर्ष चाहिँ अलिक भिडभाड बन्न पर्ने भएर चाहिँ छोडेको। हिजो अस्तिबाट चाहिँ कलश यात्रा के भयो हजुर? मलाई सकबक सकबक गरेको मन पर्दैन, त्यसो एकछिन विश्राम गरेँ। अब मेरो पालो आएको हो, ल ठिक छ। त्यसपछि गएर भगवान कृष्णको विशेष मूर्ति स्थापना गर्छन्। श्रीकृष्णलाई अर्चन विधिबाट पूजा गर्छन्, महार्चन विधिबाट। र अनि भागवत आदि, गीता आदि, कृष्ण चरित्र आदि, महाभारत आदि ग्रन्थहरू पढ्ने, पढाउने, सुन्ने, सुनाउने आदि आदि कर्महरू हुन्छ। र कृष्णाष्टमीको दिन रातभर जागरण बस्ने विधान छ। 12 बजे भगवान कृष्णलाई झुलामा राखेर राजीको भोग लगाउने, भोजन आदि सर्वरूप गर्ने, एउटा भजन गाउन मलाई, राजी गर्न मलाई। झुले हे झुले महाराजे, झुला हे झुला महाराज, चरणमा कोटि प्रणाम कृष्ण, चरणमा कोटि प्रणाम। झुला है झुला महाराज प्रभु, झुला है झुला महाराज प्रभु, चरणमा कोटि प्रणाम प्रभु, चरणमा कोटि प्रणाम। कन्हैयालाल की। ब्रह्माण्ड का मालिक महाराज तो, ब्रह्माण्ड का मालिक महाराज तो, कृपा कृष्णका परम भक्ति अर्पण ब्रज में, अर्पण धनी में, अर्पण धनी में, अर्पण धनी में, अर्पण धनी में। झोला में झोल महारानी, झोला में झोल महारानी, सब भक्त में कृपा करो महारानी, सब ब्रज में कृपा करो महारानी। कृष्ण कृष्ण राधे राधे, कृष्ण कृष्ण राधे राधे, कृष्ण म कृष्ण कृष्ण त राधे राधे भन्नु है। कृष्ण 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 राधे राधे कृष्ण कृष्ण राधे।
राधे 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 राधे
कस्तो लाग्यो? जय भक्त भगवान की। जय श्री राधा सर्वेश्वर भगवान की
जय।
यो भजनमा नाच्नु भयो सबैजना। यसरी उत्सव मनाउँथ्यौँ हामीले पनि र मनाउँछौँ पनि। 2000 मेरो जन्म भएको भन्दा कति वर्ष भयो म तपाईँलाई सोध्न मन लागेन कहिले? म बल्ल 9 वर्ष पुरा भएर 10 वर्ष लागेँ। अनि मेरी महारानी जन्मेको कति वर्ष भन्दा ठ्याक्कै 75 सालको कार्तिक महिनाको 15 गते जन्मेकी हुन्। अहिले कति भयो?
2-3 वर्ष भयो।
अब को जेठो हो त? बुझ्यो, म जेठो, तिमी जेठो। जय भक्त भगवान के। तपाईँहरू जन्मिने कि नजन्मिने? अहिले सब जन्मिनु भए जस्तो लागेन कोही पनि। न गणेश गुरु कहिले जन्मिने हो तपाईँ?
हजुर
धरतीमा कहिले आउने हो?
खोइ पेटमै छ जस्तो छ गुरु, 2-4 दिन लाग्ला,
मैले त तपाईँलाई भोलि जन्माउने विचार गरेँ।
हेरौँ गुरु।
ल ठिक छ। हाम्रो राजभक्ति युट्युब च्यानल बस्नेहरू पनि जन्मिने जति चाहनेले कमेन्ट बक्समा म पनि जन्मिन चाहन्छु महाराज लेख्नु होला। अनि तपाईँहरूकै गाउँठाउँमा गएर जन्माउँदै आउँला म। भगवत भगवान की।
जय।
मेरो माताजी जन्मिनु भएको मभन्दा पहिले र मर्नु भएको 2 वर्ष भयो, तर जीवित चाहिँ हुनुहुन्छ है फेरि भक्तिको मार्गबाट 1.5 वर्ष जति भयो। बिमारी हुनुभयो, त्यसपछि भगवान्सँग रिस उठ्यो, भक्ति नै।